मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।
नमस्कार। कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ गतिशील लोकतान्त्रिक पार्टीका तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 5 की प्रत्याशी निशा अधिकारीसँग संवाद गर्दैछौँ। गतिशील लोकतान्त्रिक पार्टी सम्भवतः सबैभन्दा पछिल्लो र नयाँ राजनैतिक दल हो। यसको नेतृत्व दिनेश परसाईजीले गर्नुभएको छ भने यो राजनैतिक दलका अर्का एकजना चर्चित अनुहार बुद्ध एयरका सञ्चालक वीरेन्द्र बहादुर बस्नेत हुनुहुन्छ। जनमानसले चाहिँ यसलाई वीरेन्द्र बहादुर बस्नेतको पार्टी पनि भन्ने गर्छ। यो पार्टी चुनावको तयारीका सिलसिलामा निकै लामो अभ्यास गरिरहेको थियो। अन्तिम समयमा चुनाव गर्ने नगर्ने, कोसँग गठबन्धन गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टी, उज्यालो नेपाल पार्टी लगायतका विभिन्न पार्टीहरूसँगको गठबन्धनको सन्दर्भ पनि थियो। तर अहिले निर्वाचनमा चाहिँ 165 निर्वाचन क्षेत्रमध्ये 3वटा क्षेत्रमा मात्रै आफ्नो उम्मेदवारी दिएको छ। पवन थापाजीले सुर्खेत 2बाट आफ्नो उम्मेदवारी दिनुभएको छ, उमेश सिंहजीले सर्लाही 2बाट र निशा अधिकारीले काठमाडौं 5बाट आफ्नो उम्मेदवारी दिनुभएको छ। निशाजी, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
सबभन्दा सुरुमा त तपाईँ सगरमाथाको सफल आरोही, सन् 2013मा, आजभन्दा 13 वर्ष अगाडि तपाईँले सगरमाथाको सफल आरोहण गर्नुभएको थियो।
हजुर,
विपासना ध्यानसँग तपाईँको असाध्यै गहिरो अनुराग छ। अहिलेसम्म 100 घन्टाभन्दा बढी बसिसक्नु भएको छ। सङ्ख्यात्मक रूपमा त्यो पनि करिब 13 पटक नै पुगेको छ।
100 दिन,
100 दिन गर्नुभएको छ र
दिनको 10 घन्टा,
त्यही त मैले कति भने, ए 100 घन्टा होइन, हजारौँ घन्टा, 100 दिनभन्दा बढी बस्नु भएको छ, 12-13 पटक बसिसक्नु भएको छ र अहिले अब राजनीतिको सगरमाथा आरोहण गर्ने तर्खरमा हुनुहुन्छ।
100 घन्टा, हजारौँ घन्टा भयो।
किन?
म व्यक्तिगत रूपमा जाउँ पहिला होइन, म खरखर्ती भन्छु। किन भन्नुहुन्छ भने खासमा एउटा चेतनशील नागरिक भएको हिसाबले पनि जहिले पनि खोजी कसरी देशकै नाम बाहिर लैरहने, देशलाई नै अगाडि बढाइरहने, देश कसरी राम्रो बनाउन सकिन्छ भन्ने नै भयो। मैले सामाजिक कुराहरूमा पहिला पनि आवाजहरू उठाएर मेरो सामाजिक सञ्जाल हेर्नुहुन्छ भने त्यो अभियन्ताको जस्तो छ, त्यो नायिकाको जस्तो छैन होइन। सो मलाई नेपालको अत्याधिक माया लाग्ने हो। म किन यो माया आउँछ भने म 3.5 वर्ष पहिला बच्चा हुँदा जर्मनी बसेँ। अनि त्यो जर्मनीमा मेरा भोगाइहरू जुन छन् नि, बाहिरको आगन्तुक भएर जुन अर्को देशमा गइन्छ र त्यहाँ एउटा सानो मनस्थितिमा पनि त्यो भोगाइहरू आफ्नो घर जस्तो नलाग्ने होइन, अनि त्यहाँ अलिकति हेपिने। जर्मनी फेरि यस्तो ठाउँ हो जहाँ रेफ्युजीहरूको धेरै सङ्ख्या हुन्थ्यो, अनि त्यहाँ मेरो लुक्स फेरि मिल्ने होइन, अनि यस्ता यस्ता यावत कुराहरू जस्तै टर्किसहरूसँग लुक्स मिल्ने, अनि सो यी सबै कुरा भोगाइ देखेर नेपाल फर्केपछि मलाई यो ठाउँ कहिले छोड्नै मन लागेन। नेपाल मेरो लागि घर हो, नेपाल सुन्दर छ, घर हो, राम्रो छ, यसलाई नै बनाऊँ, आफ्नो घर त बनाउनु पर्यो नि भन्ने त्यो मनस्थितिमा अगाडि बढिरहेको यो एक युवा थिएँ। अहिले राजनीतिमै आउनुपर्ने कुरा चाहिँ अब धेरै भयो। आफूलाई आफ्नो इच्छा चाहनाहरू पनि सकियो, एउटा छोरा पनि हुर्काइरहेको छु, छोरा पनि हुर्काइयो भनौँ न होइन, आमाको भूमिका पनि निर्वाह गरियो र अहिले आएर एमफिल पिएचडी द्वन्द्व शान्ति र विकासमा गरिरहँदाखेरि त्योबाट पनि द्वन्द्व शान्तिको लेन्स मैले लगाएर कुराहरू हेर्दाखेरि अब हामी लाग्नुपर्छ, देशको परिस्थितिको माग पनि छ, अब पनि चुप लाएर बसियो भने त आफ्नो आत्माले नै शान्ति पाउँदैन भने जस्तो ठाउँमा आइपुग्या हो म। त्यसैले राजनीति विषयवस्तु पढेको भएर पनि राजनीति, अब हाम्रो पुस्ता चुक्नु हुँदैन भन्ने मनस्थितिले पनि राजनीति। र यदि योभन्दा पहिलाका बहुदलीय प्रणालीमा दलहरूले राम्ररी काम गरेको भए नो राजनीति हुन्थ्यो, तर यस राजनीति भयो।
राजनीतिमा तपाईँको हुटुटी पनि देखिन्छ र छटपटी पनि देखिन्छ।
आवेग पनि देखिन्छ, विवेक पनि देखिन्छ, चेतना पनि देखिन्छ, उत्तेजना पनि देखिन्छ। कहिले थिग्रिने?
यो जबसम्म देशमा स्थिरता आउँदैन सम्भवतः यस्तै नै हुन्छ होला। यो थिग्रिने भन्ने क्रम जब एक किसिमको निकास आउँछ, जब एक किसिमको शान्तपूर्व माहौल आउँछ, जब एक किसिमको डर रहँदैन, अबको 5 वर्षमा के होला, अबको 6 वर्षमा के होला, अबको 6 महिनामा के होला, जबसम्म त्यो डर रहिरहन्छ तबसम्म यो रहन सक्छ। तर यो धेरै मात्रामा म अहिले अलिकति काम भनौँ न, धेरै मात्रामा
तुलनात्मक रूपमा तपाईँ जेनजी विद्रोह, त्यस पूर्व सन्ध्या र त्यस पछाडि तपाईँको जुन चेतनाको अथवा उत्तेजनाको उर्लँदो आवेग थियो नि, यो बिस्तारै शिथिलीकरण भएर अलि शान्त र धीर किसिमको तर्फ सङ्क्रमित भइरहेको छ।
भइरहेको छ, किनकि मैले केही गरिरहेको छु। नगरिकन बाहिर बसेर कम्प्लेन मात्र गरेको भए सायद मैले बुझ्दैन थियो होला, मलाई प्रष्टता हुँदैन थियो होला। मैले एउटा सम्भवतः एउटा आफ्नै लागि कसरी म के गर्न सक्छु भन्ने एउटा बाटो पनि खोजिरहेको थिएँ होला र मैले त्यो बाटो भेटाएँ र त्यो बाटोमा नचुकिकन निरन्तर अगाडि बढिरहेको छु र त्यो कुराले पनि मलाई त्यो अलिकति धैर्य धारण गर्न सिकायो होला। अहिले त्यतिखेर चाहिँ छटपटी थियो, त्यतिखेर हुनै नहुने कुरा के भइरहेको हो यो भन्ने यो एक प्रकारको के गर्दा हुन्छ होला भन्ने थियो। अहिले चाहिँ त्यस्तो छैन। अहिले I have a path, एउटा बाटो छ, एउटा मार्गदर्शन आफ्नो लागि छ र त्यही अनुसार हिँडिरहेको छु।
चुनावमा अझ उम्मेदवार बन्नु, त्यसका लागि जित्नकै लागि अथवा जित्ने सम्भावित राजनैतिक दलबाटै प्रत्याशी हुन खोज्छ अझ नवप्रवेशीहरू त, किनभने तपाईँसँग धेरै चिनारीहरू छन्। एउटा प्राज्ञिक पृष्ठभूमिको, एमफिलसम्मको अध्ययन गर्नुभएको, देश विदेशको अनुभव भएको, चलचित्र क्षेत्रको, सञ्चार क्षेत्रको, सगरमाथाको सफल आरोहीका रूपमा धेरै गौडा र गल्छेडाहरूमा धेरैतिरको पानी खानु भएको छ। त्यस्तो पात्रले त 3जना मात्रै प्रत्याशी बनाउने प्रगतिशील अथवा गतिशील लोकतान्त्रिक पार्टीभन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टी रोज्थ्यो होला नि।
रोज त्यो होला। यो एकदमै राम्रो प्रश्न हो र यो प्रश्न मलाई अहिले अरू पार्टीका व्यक्तिहरू मात्र होइन, म अहिले भोट माग्न जाँदा उहाँहरूले, हाम्रा मतदाताहरूले पनि किन भन्ने क्वेसन राख्नु भएको छ होइन। यसमा मेरो अलिकति पृष्ठभूमि छ। यो म यत्तिकै यो पार्टीसँग जुडिएको होइन। मलाई यो जेनजी विद्रोहपछि जस्तै अहिले मतदाताहरूले खोजिरहनु भएको जुन त्यो अलायन्सको एउटा यस्तो पार्टीमा जाओस् उस्तो पार्टीमा जाओस् भन्ने जुन छ नि होइन, त्यसको लागि पनि मैले एक महिना जति त निरन्तर रूपमा खटेकै हो, विभिन्न मान्छेहरूसँग कुरा गरेकै हो। र राम्रो कुरा के भइदियो भने म बसेँ उहाँहरूसँग र उहाँको भिजन अथवा भनौँ कि नो भिजन को दर्शन गर्न पाएँ होइन। अनि उहाँहरूलाई यहाँ चाहिँ कोही पनि सेक्रिफाइस गर्ने मोडमै देखिनँ क्या मैले। यस्तो हुँदाखेरि हाम्रो युथले सेक्रिफाइस गर्दाखेरि, जेनजीको जेनेरेसनले सेक्रिफाइस गर्दाखेरि माथि जसको खातामा पोलिटिकल करेन्सी व्यापक रूपमा थियो, त्यो करेन्सी होल्डरहरूले चाहिँ सेक्रिफाइसल मोडमा नगएको भएर सत्ताकै पछि, पावरकै पछि, नामकै पछि यतिसम्म पार्टीको नाम के राख्ने नराख्ने त्यस्तोमै रुमल्लिरह्यो। अनि मलाई के लाग्यो भने यसरी चाहिँ नहुन सक्छ। अनि गतिशीलको त्यो पार्टीको स्ट्रक्चर पनि मलाई राम्रो लागेको हो होइन। एक व्यक्ति एक पद, 20% आएन भने अपोजिसनमा बस्ने, 16 वर्षसम्म मात्रै हाम्रो राजनीतिक करियर हुन्छ भनेपछि जे कुरा जेनजीको जे माग थियो, जे कुरा हामीले भित्र गएर परिकल्पना होस्, एउटा परिकल्पनामा थियो, त्यो कुरा पार्टीगत रूपमा नै एउटा यस्तो पार्टी उदय भयो कि यो पार्टीमै त्यस्तो थियो होइन। अनि त्यो कसै कहीँ पनि देखिनँ मैले। अनि त्यसपछि मलाई एउटा अनुभूति के पनि भयो भने यो अहिलेको अहिले समस्या समाधान हुने पनि होइन, यसको लागि धैर्यता चाहिन्छ र यसको लागि दिगो एउटा निष्कर्षमा लानको लागि यो चाहिँ म्याराथन दौडमा निस्किनुपर्छ, अहिले नै स्प्रिन्ट हानेर थाकेर हुँदैन भन्ने मलाई त्यो अनुभूति पनि भयो। र देशको लागि एकदमै लामो समयसम्म भिजन राखेर अगाडि बढ्ने पार्टी भएको कारणले गर्दाखेरि मैले गतिशील जोइन गरेको हो।
गतिशील लोकतान्त्रिक पार्टीको चाहिँ प्रारम्भिक रूपमै आकर्षक तीनवटा पूर्व शर्त के हो भने यो राजनीतिमा प्रवेश गर्ने पात्रको उसको अवधि भनेकै 16 वर्ष मात्रै हो, त्योभन्दा लामो हुँदैन।
हुँदैन।
नत्र एउटा व्यक्ति कुर्सीमा बस्ने अथवा एउटा पदमा बसेपछि आजीवन हुन्थ्यो।
हो।
दोस्रो, यो पार्टी निर्वाचनमा होमिएर 20% भन्दा कम मत ल्यायो भने यो सत्तामा जाने अनुमोदन होइन, गठबन्धन पनि गर्दैन, प्रतिपक्षमा बस्छु भनेर घोषणा गर्छ।
हजुर।
तेस्रो, यो पार्टी कार्यकारी भूमिकामा मात्रै होइन, पार्टीभित्रको भूमिकामा पनि एउटा व्यक्तिले एउटा पद मात्रै वहन गर्छ, त्योभन्दा बढी गर्दैन।
हजुर।
अरू के के छन् यसको यो पार्टीलाई चिन्नलाई?
अरू यसको भिजन एजेन्डा मध्यमार्गी हो। मध्यमार्गी चलायमान मध्यमार्गी भएको भएर गतिशील नाम त्यहाँबाट आएको हो। गतिशील लोकतान्त्रिक पार्टी डेमोक्रेटिक इन्स्टिट्युसन हो। र मेन कुरा भनेको अहिले सबैको म्यानिफेस्टोमा आएको कुरा हो त्यो। यो पार्टीले 2 महिना अगाडिदेखि नै म्यानिफेस्टो निकालिसकेको थियो होइन, यो नोइजमा यो कुरा अगाडि आएन। तर मेन भनेको आर्थिक समृद्धि, वडा वडामा दिगो रोजगारी नारा हो। आर्थिक समृद्धि यस्तो यस्तो लगानी, यस्तो यस्तो उद्योगहरूमा लगानी जहाँबाट एकदमै छिटो रोजगार सृजना हुन्छ, जस्तै टुरिज्म, कृषि, हाइड्रो, IT, यी कुराहरूलाई पनि टेबलमा विशेषज्ञहरू र विज्ञहरू राखेर पहिलाको डेटाहरूलाई पनि आधार मानेर त्यसमा टेकेर अनि नयाँ आएका जति पनि डेटाहरू छन् त्यो चाहिँ एकदमै रिसर्चको आधारमा नै त्यस्तो खालके भनौँ न अब के भन्ने म्यानिफेस्टो गर्दा बनाउँदाखेरिमा नै रिसर्च गरेर बनाइएको छ म्यानिफेस्टो। त्यसैले हामीले आर्थिक समृद्धि सबै नेपाली समृद्ध हुनुपर्छ अनि धेरै कुरा हाम्रो अर्थतन्त्रसँग जुडिया भएर हाम्रा धेरै दाजुभाइ दिदीबहिनीहरू विदेश पलायन हुनु पर्यो, जानु पर्यो रोजगारीका लागि, कति बाध्यताले कति रहरले जे भए पनि नेपाल घर घरै जस्तो बनाऊ, देश बस्न लायककै बनाऊ भन्ने नै हो भिजन।
अरू पुराना नयाँ म त्यस्तो शब्द प्रयोग गर्दिनँ, किनभने त्यो शब्दै असान्दर्भिक हो।
एकदमै।
किनभने हरेक दिन नयाँ हुन्छ।
हजुर।
एउटा व्यक्तिको म पनि हिजोको टीकाराम यात्री र म आज नयाँ हुन्छु। हाम्रा कोशिकाहरू, हाम्रा रक्त कोशिकादेखि लिएर सबै कुरा नयाँ हुन्छन्।
हो।
त्यसैले गर्दाखेरि हिजो जन्मिएको पार्टी चाहिँ पुरानो, आजको नयाँ, उमेरले पनि नयाँ पुरानो हुने होइन, सोचले, विचारले, गतिशीलताले मात्रै नयाँ र पुरानो हुने हो। यद्यपि ती नयाँ र पुरानो पार्टीको कोलाहल र त्यो भिडका बिचमा गतिशील लोकतान्त्रिक पार्टी के मानेमा फरक हो?
हामीले पुरानो र नयाँ भनिरहँदाखेरि भन्दा पनि हजुरले एकदमै राम्रो कुरा औँलाइदिनु भयो होइन, हिजोकै आज परिवर्तनशील छौँ हामी। यो तिनवटा कुराहरू गतिशील अहिले मेरो उम्मेदवारी दिइरहँदाखेरि पनि क्षेत्र नम्बर 5बाट काठमाडौँको अथवा अरू उम्मेदवारहरू जो पनि हुनुहुन्छ होइन, हामीले भोगेको कुरा भनेको गतिशील विवादास्पद पनि छैन, सन्देहास्पद पनि छैन र हास्यास्पद पनि छैन। यो तिनवटा तत्त्वहरूलाई हामीले हेर्ने हो भने अहिले हामीले जति पनि पोलिटिकल मार्केट भन्छौँ अथवा जति पनि अहिले चुनावमा होमिएका पार्टीहरू छन् होइन, ती सबैले लिएको ट्याग बाहेक फरक छ गतिशील र गतिशीलको उम्मेदवारिता। र मैले पहिला पनि भन्ने गर्थेँ कि हामीले हारेर देश जित्छ भने जितोस्, देशले जित्नु पर्यो, हामीले जित्ने हार्ने भन्ने ठुलो कुरा भएन। र वैचारिक रूपमा पनि गतिशीलमा एजेन्डाहरूलाई नै अगाडि राखेर पहिला देशलाई अगाडि राखौँ, त्यसपछि नागरिकहरूलाई अगाडि राखौँ, त्यसपछि नागरिकका मुद्दाहरूलाई अगाडि राखौँ, त्यो मुद्दाहरूमा काम गरौँ, यस्तो एउटा सिस्टम र प्रणाली बनाउँ कि त्यहाँ नयाँ पुरानो ठुलो सानो जो आए पनि त्यो प्रणाली जीवितै रहन्छ, समय सान्दर्भिक रहिरहन्छ होइन। त्यसरी अगाडि बढेको पार्टी हो र त्यसरी अगाडि बढ्दाखेरि यो तिनटै तत्त्वहरू नभएको पार्टी हो। त्यो कारणले गर्दाखेरि पनि मेरो उम्मेदवारी।
चुनावमा गएको कुनै पनि राजनैतिक दलले त उसले सकेसम्म कि त सबै क्षेत्रमा आफ्नो उम्मेदवारी दिन्छ, कि त गठबन्धन गर्छ, जित्नकै लागि लड्छ।
हजुर हजुर
तर यो चाहिँ साङ्केतिक मात्रै भयो, हामी पार्टी अस्तित्वमा छौँ है भन्ने मात्रै हो।
हो,
भविष्यका लागि यो प्रस्थान बिन्दु हो, तयारी हो कि किन तिनवटा ठाउँमा मात्रै उम्मेदवारी?
एकदमै भविष्यको लागि प्रस्थान बिन्दु पनि हो, तयारी पनि हो र भइ पनि रहेछ। हाम्रो अर्को दुईटा चुनाव आउँदैछन्, लोकल लेभलबाट नै हामीले गर्छौँ होइन। र हामीले भन्छौँ नि अनिकालमा बिउ जोगाउनु एकदमै जरुरी हुन्छ भनेर, त्यस्तै नै हो कि यो बिउ जोगाइराखेको भनेर भन्नु ठानौँ। यो जुन हाम्रो विचार छ, जुन एजेन्डाको पोलिटिक्स हुनुपर्छ, देशलाई माथि राख्नुपर्छ होइन, नागरिकलाई माथि राख्नुपर्छ, त्यस्तो खालको पोलिटिक्स गर्दाखेरि अहिले यो ठुलो बिरुवा भएर देखिन नसकेको त्यो स्वाभाविक हो। यो अर्ग्यानिक रूपमा नै यो हाम्रो भुइँमा आइरहेछ, लहर आइरहेको छ होइन। तर बिउ जोगाउने कार्यक्रम नै भनौँ यसलाई, बिउ जोगाउनु पर्छ। र यो पछि गएर लोकल लेभलमा पनि हामीले अथवा प्रादेशिक चुनावहरू आइरहेको छ, त्यहाँबाट राम्रो राम्रो लिडर्सहरू आउने तयारीमा हुनुहुन्छ, त्यतिखेर चाहिँ अलिक व्यापक रूपमा नै हामी अगाडि आउँछौँ। तर त्यो जङ्क फुड भन्छौँ नि हामीले, खानु मन लाग्ने कुरा र खानुपर्ने कुरा, यो करेलाको जुस भन्न पनि मिल्छ कि यसलाई, जमराको जुस, जौको जुस होइन। देशलाई के चाहिन्छ, के हामीलाई गर्न रमाइलो लाग्छ र मनपर्छ भर्सेस हामीलाई साँच्चीकै नै के चाहिन्छ, यो चाहिँ एकदमै देशलाई स्वस्थ राख्ने औषधि हो यो। यसलाई चाहिँ जोगाइराखौँ अहिलेलाई भन्ने छ।
कति सुन्दर बिम्ब प्रयोग गर्नुभयो तपाईँले। पत्रु खाना जसलाई जङ्क फुड भनिन्छ, त्यो सहजै उपलब्ध पनि हुन्छ, यसो हेर्दाखेरि स्वादिलो पनि हुन्छ, सर्वप्रिय जस्तो पनि हुन्छ।
हजुर,
तर तपाईँलाई करेलाको जुस, निमको जुस अथवा गुर्जोको पानी त मिठो हुँदैन त, बेसार पानी पनि मिठो हुँदैन, तर त्यसले शरीरलाई विषाक्त त्यसैले गर्छ।
हुँदैन। हो, म हरेक दिन पिउँछु बेसार र कागती पानी, अनि त्यो पिउँदाखेरि नाक खुम्चाइ खुम्चाइ पिउँछु, तर त्यसले मेरो सबै स्वास्थ्यलाई अहिलेसम्म राम्रो गरिरहेछ। साँच्चीकै नै हामीले राम्ररी सोच्ने हो भने, अहिलेको मनस्थिति सोच्ने हो भने साँच्चीकै नै हामीले आफूलाई बिर्सेर र कार्य र एजेन्डालाई अगाडि राखेर कसरी देशलाई के राम्रो हुन्छ भनेर अगाडि बढ्ने त्यो एउटा सिन्डिकेट अफ गुड पिपल भन्छ नि, नेटवर्क, त्यो एउटा सिन्डिकेट बनाउनु अहिले एकदमै जरुरी छ कि। अनि त्यो नेटवर्क हामीले बनाइ पनि रहेछौँ, बनि पनि रहेछ।
आज चाहिँ हाम्रो समाज कहाँ छ, कस्तो अवस्थामा छ 82 सालको समाज?
अलि यो जेनजी आन्दोलन अगाडि कस्तो थियो भनेर आकलन चाहिँ थियो होइन। हामीलाई, मैले कति धेरै कर्पोरेट सेक्टरको मान्छेहरूसँग कुरा गरिरहेको थिएँ, अनि we all felt, हामी मिडियामा पनि भएर, मुभिजमा पनि भएर, हामी व्यापक रूपमा ट्राभल गर्न सक्ने भएको भएर हामीलाई यो फ्रस्ट्रेसन बिल्ड भइरहेको छ, एकदमै नै फ्रस्ट्रेसन छ भन्ने कुरा को भान चाहिँ थियो। र कर्पोरेट सेक्टरलाई पनि रहेछ समथिङ is ब्रुइङ क्या, केही भइरहेको छ, तर के हो ठ्याक्कै तोकेर नि कसैले भन्न नसक्ने, कुन इन्टेन्सिटीको पनि भन्न नसक्ने चाहिँ थियो होइन। अलिकति पूर्व आकलन यो एटमोस्फियर देखेर नै चाहिँ थियो। तर अब नेपाली समाजकै कुरा गर्नु पर्दाखेरि अहिले कति फ्रस्ट्रेसन छ, अनि कतिको कहाँ रहेछौँ भन्ने कुरा त अहिले मलाई सम्भवतः लाग्छ अहिले जेनजी आन्दोलनपछि र अहिले जति पनि हामीले देखिरहेको छौँ न्युजहरूमा, यो चुनावी माहौलमा कस्तो भइदियो भने अहिले सबै नेताहरू सडकमा भइरहेको बेलामा त्यो सडकको आवाज गुन्जिरहेको छ, सडकको आवाजले स्पटलाइट पाइरहेको छ, यसरी पाएको छ कि भिडहरूको आवाज आइरहेको छ अहिले। त्यसरी अरू बेलामा उहाँहरूले त्यो स्पटलाइट पनि पाउनु हुँदैन होला, चुनावी मैदानमा पाइरहनु भएको छ।
त्यसलाई आवाज भनिँदैन, त्यो त कोलाहल हो,
कोलाहल होइन, त्यही नै होला अहिले समाजको प्रतिबिम्ब नै त्यही छ। र यसलाई सामाजिक रूपमा पनि धेरै कुराहरू तत्त्वहरूलाई बाँधेर त्यो सोलिडिफाई गरेर कन्क्रिट एउटा ठोस रूपमा अगाडि बढाउनु चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई।
एउटा ठाउँमा गएर त समाज थिग्रिन्छ, किनभने यो मैले नै पनि नजिकबाट निर्वाचन 48को सुनेको, 51को पनि देखेको, 56देखि भोगेको, सबै प्रकारका निर्वाचनहरू देखियो। राजाको प्रत्यक्ष शासनकालदेखि मध्यावधिदेखि लिएर उपनिर्वाचनसम्म देखियो, भोगियो। मतदाताहरूमा कुन किसिमको आकर्षण र विकर्षण हुन्छ भन्ने कुरा 48मा कङ्ग्रेसलाई बहुमत दिएका मतदाताले 3 वर्ष पछाडि 36 र 74 भएर एमालेलाई ठुलो पार्टी बनाए। त्यसलाई उसले थेग्न नसकेर महाकाली सन्धिमा 54मा टुक्रिएको एमालेलाई त्यति बेलै भएको स्थानीय तहको निर्वाचनमा नराम्रो हार चखाए। 56मा ऊ पराजित भयो। टुक्रिएको एमालेबाट बनेको माले एउटा समेत सिट जोगाउन सकेन। 56मा फेरि बहुमत दिलाए कङ्ग्रेसलाई, तर 64मा आउँदा सशस्त्र द्वन्द्वको राप तापले गर्दाखेरि उसलाई सबभन्दा ठुलो पार्टी बनाए। त्यो माओवादी अर्को चुनावमा आइपुग्दा दोस्रोमा पनि अडिएन, तेस्रोमा हुन पुग्यो। त्यसैले यिनै यही पुस्ताका मतदाता यस्तो किसिमको आकर्षण र विकर्षणमा हुन्छन् भने यो कुरालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
यो कुरालाई कसरी हेर्नु, एकदमै म चाहिँ यो कुरा अब अहिले आएर एकदमै दुःख लाग्दो परिस्थिति हो भन्छु। के माइनेमा भने नि, जस्तै हाम्रा हजुरले जति पनि अहिले भन्नुभयो परिवर्तनशील सरकार अनि बिचमा अर्को एउटा लेयर नागरिकको, जो त्यो नागरिकहरू जोसँग पहुँच पनि छ, जो गरिखान पनि सक्छन् र जसले यही सिस्टमको चेन्जमा लाभ पनि लिइरहेका छन्। अनि त्यसपछि अर्को ठुलो समूह, त्यो 3 स्टेजमा डिभाइड गर्छु कि म यसलाई, अर्को ठुलो समूह जो नागरिकहरू जो साँच्चीकै नै यहाँ पहुँच पनि छैन, आफ्नो लागि बिल पास हुन्छ के बिल पास भएको अवेरनेस पनि छैन, शिक्षा पनि छैन। अनि जसलाई त्यो भिडलाई चाहिँ फेरि बहकाउन सजिलो नागरिकको जत्था फेरि त्यहाँ छ, जहिले पनि दुःख पाउने फेरि उहाँहरू नै हो। सो जहिले पनि यो भिडलाई माथि तल माथि तल, किनकि बहुमत यहाँ छ, यो लहर यो बिचको लेयरमा छैन होइन। मलाई प्रब्लम चाहिँ यो सिस्टम यो प्रणाली चेन्ज भइरहनेसँग पनि प्रब्लम होइन कि त्यो सिस्टम प्रणाली चेन्ज हुँदाखेरि जो जसले त्यो लाभ लिइरहनु भएको छ नि पटक पटक, त्यो लेयरसँग चाहिँ प्रब्लम हो कि मलाई। जबसम्म यो लेयर स्थिर हुँदैन र यो लेयरले परिवर्तन चाहँदैन तबसम्म यहाँ परिवर्तन आउँछ जस्तो मलाई लाग्दैन। र तबसम्म अधिकांश नागरिकहरू जो चाहिँ भोगाईको तौरमा पनि अब म कति देश डुल्याएको छु होइन, कस्तो बुढाबुढीहरू बिचरा त्यो ढुङ्गा बोक्ने काम त्यो दैनिक उसमा बाँचिरहनु भएको छ होइन, बच्चाहरू ढुङ्गा कुटिरहेको त्यो त्यहाँसम्म पुग्नै नसकेको चाहिँ यो लेयरले गर्दा पनि हो जस्तो लाग्छ कि मलाई। सो हरेकचोटि जति परिवर्तन आए पनि त्यो परिवर्तनबाट लाभ लिने यो एउटा सीमित जनसङ्ख्या छ, अनि त्यो जनसङ्ख्याले जबसम्म परिवर्तन पाउँदैन तबसम्म हामीले यताको नागरिकहरूले ठुलो रूपमा चाहिँ परिवर्तन पाउँदैनौँ जस्तो लाग्छ। र अहिले सबभन्दा इजी स्वे हुने र फ्लक्चुएट हुने, झन् अहिले सोसियल मिडियाको उसमा पनि एकदमै छिटो प्रभावित हुने, छिटो नै उहाँहरूले विश्वास गरिहाल्ने, किनकि विश्वास गर्न लायकको केही कुरा छैन, न सिस्टम छ, न व्यक्ति छ, न कोही छ, न लिडर्सहरू छन् होइन। त्यसैले उहाँहरूले जहिले पनि एउटा अभिभावक के गार्जियनसिप, उहाँको लागि जब यो प्रणाली छैन नि तब उहाँहरूले केमा टेक्ने केमा समाउने एउटा समाउने कुरै पाउनु भएको छैन होइन। त्यस्तो समाउने कुरा नपाइरहेको बेलामा मै बन्छु तिम्रो सहारा भनेर जो आउनुहुन्छ उहाँले नै म्यानिपुलेट गरिरहन्छ। जुन पनि चाहे त्यो हामी इभन माओवादी कालको पनि मैले त्यो डडेलधुरामा म 1.5 महिना बसेको हो भीमदत्तको सुटिङमा, मैले त्यो राम्ररी उहाँहरूसँग भिजेर कुराकानी गरेँ, बङ्करमा बस्नुभयो, यो गर्नुभयो, त्यो गर्नुभयो, के परिवर्तन आयो होइन। उहाँको लागि उहाँको मुद्दा जसरी बोकिएको थियो होइन, जसरी उहाँहरूलाई चाहिँ त्यो परिवर्तनको लागि परिचालन गरिएको थियो, त्यो कुराकोले निष्कर्ष नै पाएन। फेरि के भयो त, यहाँ पुग्नुभयो उहाँहरू र अर्को बिचको लेयरले खाइदियो कि। सो मलाई यो लेयरसँग चाहिँ ठुलो अहिले आपत्ति छ। जबसम्म त्यो लेयर त्यो नागरिकहरू जसले लाभ उठाइरहनु भएको छ जुन पनि प्रणाली आउँदाखेरि र त्यो प्रणालीले जबसम्म लाभ उठाइरहेको हुन्छ त्यो प्यारलली गइरहेको हुन्छ, यहाँ चाहिँ सङ्कटकालीन स्थितिमै हुन्छ, जहिले पनि कन्फ्लिक्ट हुन्छ जस्तो लाग्छ कि मलाई। उहाँको लागि राज मात्र भयो, नीति भएन कि, जसको लागि नीति निर्माण हुनुपर्ने थियो ठुलो ग्याप भयो कि। सो हजुरले भनेको जहिले पनि यो परिवर्तन हुने भनेको उहाँहरूले जसले चाहिँ भोटर्सहरू हुनुहुन्छ, जुन चाहिँ महासागर छ त्यहाँ भोटहरूको होइन, उहाँ चाहिँ कसरी स्वे र फ्लक्चुएट भइरहनु भएको छ भन्ने यो राम्रो इक्जाम्पल हो कि। माओवादी कालमा त अझ 10 वर्षको इन्सर्जेन्सीको कुरा हो त्यो, 10 वर्ष लागेको थियो उहाँलाई त्यसरी भोट स्विप गर्नको लागि होइन। उहाँहरूका मुद्दाहरू थिए, समानताका मुद्दा थिए, राम्रा मुद्दाहरू उठाउनु भएको हो नि उहाँहरूले, कतिपय मुद्दाहरू त
राम्रा भनौँ नराम्रा भनौँ, यो संविधानका मूलभूत 5वटा प्रावधान माओवादी आन्दोलनको उपलब्धि हो।
त्यो उपलब्धि हो
सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, सकारात्मक विभेद र समावेशिता।
समावेशिता होइन, समावेशिता कुरा। त्यसैले उहाँहरूले कति धेरै राम्रा कुराहरू पनि निकाल्नु भयो होइन। अब अहिले त कस्तो भयो, त्यो भिड यसरी स्वे हुने भयो, आजको भोलि परिवर्तन, अबको 6 महिनामा परिवर्तन, एकदमै त्यो उहाँहरूलाई अस्थिर बनाएर राखिदिनु हुँदैन है। उहाँहरूलाई सोलिडिफाई गर्नुपर्छ, कन्क्रिट बनाउनुपर्छ, त्यसको लागि चाहिँ प्रणाली नै बनाउनुपर्छ राम्रो भन्ने चाहिँ मलाई लाग्छ। मलाई अहिले प्रब्लम त्यो लेयरसँग भएको छ।
नागरिकको मनोविज्ञान अधैर्य छ।
हजुर
हरेक घरका परिवारका सदस्यहरू अझ नयाँ पुस्तासँग त हात हातमा डिजिटल डिभाइस छ, उसले संसारमा यहाँ बसेर तपाईँको सिडनी पनि च्याउन सक्छ, बेजिङ पनि देख्न सक्छ, डिसी पनि हेर्न सक्छ र लन्डन पनि भोग्न सक्छ।
हजुर हो हजुर हो,
अब त्यो पुस्ताले सडकमा आउँदाखेरि उसले त्यस्तै किसिमको सुशासन, त्यस्तै किसिमको चिल्ला सडक होइन, त्यस्तै नीति, त्यस्तै विधि खोज्छ, तर त्यो पाउँदैन, त्यसको प्रत्याभूति हुँदैन। त्यसलाई देशको इतिहास, त्यो पनि कठोर र एकदमै रूढ इतिहास त थाहा हुँदैन, उसले वर्तमान देखेको छ, वर्तमान भोगेको छ। भने पछाडि त्यसको सामाजिक मनोविज्ञानले समाजलाई कतिको प्रभाव पारिरहेको छ?
एकदमै प्रभाव पारिरहेको छ। र अब त्यो प्रभाव जबसम्म हामीले त्यसलाई अलिकति नीतिगत रूपमा हामीले साँच्चीकै नै सामाजिक त्यो परिवर्तन अथवा प्रभावलाई अलिकति पनि अहिले सुनियोजित ढङ्गले त्यसलाई बुझेर अगाडि बढ्न सकिएन भने चाहिँ हामीलाई पछि गएर हाम्रो समाज चिन्न बुझ्न के कुरा ठिक हुन्छ के कुरा ठिक हुँदैन भनेर हामी चाहिँ एकदमै एक्सट्रिम इन्डिभिजुअलिजमतिर जान्छौँ र त्यो एकदमै गाह्रो हुन्छ त्यो परिकल्पना गर्नलाई। एउटा गभर्मेन्टको गभर्नेन्सलाई पनि यो यो कुराले यो यो कुरा स्थिरता ल्याउला, यो यो कुराले यो गरेर भनेर आकलन गर्न एकदमै गाह्रो हुन्छ। म एउटा सानो उदाहरण दिन्छु हजुरलाई। अस्ति त्यो एआई र टेक्नोलोजीको त्यो कन्क्लेभ भएको थियो होइन, त्यहाँ दुई चारवटा कुराहरू राखिएका थिए। त्यसमा अब हाम्रो अहिले थाहा छ विश्वव्यापी रूपमा पनि अस्ट्रेलिया, स्पेन, फ्रान्स होइन, युएस, यिनीहरूले चाहिँ अबको सामाजिक अबको जेनेरेसनको लागि जो जो चाहिँ एकदमै भल्नरेबल छन् होइन, अहिलेको एल्डरलीहरू भयो, जे कुरा हेरे त्यही सत्य मान्छन्, त्यो कुरा दुईचोटि आयो भने त्यही ध्रुव सत्य मान्ने जमात पनि छ होइन। उहाँहरूको लागि कसरी राम्ररी राम्रो इन्फर्मेसन फ्लो गर्ने, सर्कुलेट गर्ने, यो सबै इन्फर्मेसन र कम्युनिकेसन नै प्रपरली हुनुपर्छ भन्ने चाहिँ लाग्छ होइन। त्यसमा पनि नीतिगत रूपमा के गर्न सकिन्छ, 16 वर्षसम्म सोसियल मिडियाको लागि नीतिगत रूपमा नै उहाँहरूले पहल गरेर बन्द गरिदिनु भएको छ होइन। यो कसरी हामीले इन्फर्मेसन, राम्रो इन्फर्मेसन, पोजिटिभ इन्फर्मेसन र प्रोग्रेसिभ इन्फर्मेसन हामीले कसरी दिन सक्छौँ हाम्रो उसलाई भन्ने कुरामा चाहिँ एकदमै काम गर्नुपर्छ जस्तो लाग्छ। र प्रभाव पार्ने समाजलाई अहिले यहाँले भने जस्तो डिभाइसले हो र त्यो डिभाइस कसरी राम्ररी युज गर्ने भनेर व्यापक रूपमा इन्फर्मेसनकै कुरा लाग्छ। अनि मिडियाहरूको नि हात हुन्छ, मेन स्ट्रिम मिडिया। अहिले म साँच्चीकै भन्छु यहाँलाई, एकदमै अनपपुलर ओपिनियन होला, तर म मिडियामै लागेको भएर मलाई यो हक छ जस्तो लाग्छ मलाई यो भन्ने। कति मेन स्ट्रिम मिडियाको त्यो मैले इन्स्टाग्रामहरू चेक गरेको छु, यसरी यसरी फङ्सन गर्नु भइँदैन भन्ने कुरा हो कि हामीले मिडियालाई यस्तो पावरफुल मानिरहँदाखेरि समाज डोर्याउने उहाँहरूको शक्ति छ र त्यो शक्ति हामीलाई थाहा छ साँच्चीकै छ होइन। त्यस्तो कुरामा पनि खेलबाड हुनु भएन। अहिले हामीले राइट टाइम हो, करेक्ट टाइम हो, यो कुरालाई अलिकति बनाउने भनेर सोचिदिनु पर्यो, अलिकति त्यतातिर चाहिँ जानुपर्छ जस्तो लाग्छ।
जोसँग जति शक्ति छ त्यो शक्तिलाई सकेसम्म कम प्रयोग गर्नुपर्छ भनेर भनिन्छ के, किनभने शक्तिको प्रयोग भनेको चाहिँ जहिले पनि कठोर हुन्छ, उन्मादी किसिमकै हुन्छ। त्यो आज सोसल मिडिया र अझ तपाईँको मूलधार तपाईँले भनेर सङ्केत गर्न खोजेको स्थापित र लामो समयको विरासत बोकेका मात्रै होइन कि त्यो सशक्त माध्यममा अहिले नयाँ खुलेका होइन, केही वर्ष मात्रै यताका भए पनि तिनीहरू मेन स्ट्रिम भइसकेका छन् होइन।
हो
अनलाइन अखबार नभए पनि रुटिन अफ नेपाल बन्द जस्ता प्लेटफर्महरू पनि आजका सशक्त मेन स्ट्रिम हुन्।
हो
त्यसै गरी अरू थुप्रै अनलाइनहरू पनि सशक्त मेन स्ट्रिम हुन्।
हो
टेकपाना नयाँ होला, त्यो पनि मेन स्ट्रिम हो। जसले प्रभाव पुर्याउन सक्छ, जसको धेरैसँग पहुँच हुनसक्छ, ऊ त्यति नै जवाबदेही र उत्तरदायी हुनुपर्छ।
हो, पक्कै पनि जवाफदेही उत्तरदेही पनि हुनुपर्छ। र अहिले मिडिया सञ्चालन गर्ने भनेको नै यो क्षणिक फाइदा र लाभको लागि मात्र होइन भन्ने कुराको हेक्का राख्नु एकदमै जरुरी हुन्छ। मिडिया भनेको विचार हो, मिडिया भनेको भाषा हो, मिडिया भनेको संस्कृति हो, मिडिया भनेको विरोध हो, मिडिया भनेको एउटा देशलाई कतातिर दिशा दिने, मार्गदर्शन गर्न सक्ने, त्यति धेरै रेस्पोन्सिबिलिटी भएपछि धर्म निभाउनुपर्छ जस्तो लाग्छ कि होइन भने बरु मिडिया सञ्चालनभन्दा अरू पनि उपयुक्त व्यावसायिक रूपमा यहाँहरूले छिटै नै लाभ हुने अरू पनि व्यवसायीहरू टन्नै छन् कि। तर एउटा मूलधारमा आइसकेपछि यहाँले एउटा एउटा कुरा कति धेरै मान्छेको दिमागमा जान्छ, लाग्छ, कतिले पढ्छन् र कतिले त्यो अनुसार आफ्नो विचार बनाउँछन् र विचार अनुसार समाज निर्माण हुन्छ। त्यो कतिको प्रभाव पार्छ त्यसले भन्ने त्यो हेक्का बुझ्नु जरुरी लाग्छ। म त बरु अरू केही व्यवसाय गर्नु भन्छु, लाभकै लागि हो, क्षणिक लाभको लागि हो, छिटो लाभको लागि हो, ठिकै छ, बुझ्छु इकोनोमी is important होइन, रिटर्न चाहिन्छ, तर मिडियाको त्यो भ्याल्यु बुझेको चाहिँ हुनु पर्यो। मिडिया भनेको विचार हो, देशको विचार हो जस्तो मलाई लाग्छ।
आजको नयाँ पुस्ता जो पुँजीको पहुँचमा छ, सँगसँगै तपाईँको सूचना सञ्चारको पहुँचमा छ, करिब करिब भन्ने हो भने अहिले समृद्धिको पहुँचमा पनि छ। तपाईँ हामी र हाम्रो अग्रज पुस्ता भनेको हाम्रो बुवा आमाको र समाजको नियन्त्रणमा हुन्थ्यो, हाम्रो अवधारणा त्यही आधारमा बन्थ्यो।
बन्थ्यो।
तर आज सबभन्दा ठुलो परिवारको अन्तर्विरोध चाहिँ त्यो सन्तानको आफ्नो बुवा आमासँग हुन्छ, अझ आमासँग हुन्छ। आमाले बोलेको अर्थे उपदेश उसलाई टोकसो लाग्छ, झर्को लाग्छ, झिझो लाग्छ। त्यस्तो परिवेशमा हुर्किरहेको छ नि त अहिलेको पुस्ता।
हो, यो हामीले जहिले पनि एउटा देशमा पारिवारिक रूपमा हुने यस्ता कुराहरू, सामाजिक रूपमा हुने र देशव्यापी रूपमा हुने यस्ता भनौँ न अन्तर्द्वन्द्वका कुरा गरौँ। अन्तर्द्वन्द्व त त्यो बिस्तारै फैलिने नै हो नि होइन, जताततै। त्यो कुरालाई बाँध्ने एउटा एकदमै भरपर्दो राम्रो सिस्टम भएन र त्यो सिस्टम र त्यो कल्चर अनुसार नै हामीले सबैलाई बाँध्न सकेनौँ भने चाहिँ एकदमै गाह्रो हुन्छ। आखिर यो सबै कुरा आएर हाम्रो सिस्टम, नीति निर्माण र सिस्टममै ठोकिन्छ। हाम्रो जबसम्म सिस्टम स्ट्रङ हुँदैन, जबसम्म स्टेट बिल्डिङ हाम्रो स्ट्रङ हुँदैन, तबसम्म यी कुराहरू भइ नै राख्छन् जस्तो लाग्छ। यहाँले राइटली भन्नुभयो, मैले अस्ति एउटा रिसर्च गरेर डेटा हेरेको थिएँ, अधिकांश बच्चाहरू अहिले एउटा इन्स्टिट्युसनले त अझ 31%को डेटा निकालेको, डिफ्रेन्ट डिफ्रेन्ट डेटाहरू हुन्छ नि होइन। सिङ्गल पेरेन्टको घरमा हुर्किरहनु भएको छ अरे, अथोरिटेटिभ फिगर कि त एकजना हुनुहुन्छ वैदेशिक रोजगारले गर्दाखेरि, अथवा विडो हुनुहुन्छ, अथवा प्रिम्यारिटल बच्चाको कुरा छ, रेप केसेसहरूको छ होइन। यो सबैको डेटा निकाल्दाखेरि त्यति बच्चाहरू विदाउट अथोरिटी, एकदमै कडा अथोरिटी, तर होइन अथोरिटी नभनौँ, authority maybe a wrong word, guidance भनौँ, प्रपर गाइडेन्स नसुनी तपाईँको अभिभावकै डिभाइस भएपछि त त्यो त एकदमै गाह्रो कुरा भयो नि त। अनि त्यो अर्थमा पनि हामीले अबको आउने भविष्यको भनौँ न नेपालको भविष्य, यो मलाई अहिले बोल्न पनि गाह्रो भइरहेको किन हो भने यति धेरै कुराहरू छन् गर्नुपर्ने, यति धेरै कुराहरू छन् सुधार्नुपर्ने होइन, एकदमै उकुस मुकुस हुन्छ।
उकुस मुकुस हुन्छ।
यो बोल्दा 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 म त त्यो हुन्छ नि, हामीले जबसम्म स्थिर हामीले गभर्मेन्ट पाउँदैनौँ अथवा स्थिरतातिर जाँदैनौँ, र मलाई यो भन्दा भन्दै पनि असहज लाग्छ किनकि
सुविचारित र समयको पच्चा बोक्ने स्थिर भन्नु न, नत्र 74मा स्थिर थिएन र ठुलो सरकार थियो त, दुईटा जेटका पाइलट सवार भएको दुर्घटना गराएनन्।
गराए हो, यहाँले ठिक भन्नुभयो। त्यस्तो स्थिरता भएन भने हामी फेरि पनि क्र्यास ल्यान्डिङ हाम्रो स्योर छ। र अहिले यसरी सरसर्ती हेर्दाखेरिमा जुन दिशातर्फ गइरहेको छ देश र मानसिकता, यसले अझै पनि अरू विषम परिस्थितिहरू जन्माउँछन् भने जस्तो अनुभूति हुन्छ र ती परिस्थितिहरू कतिको हाम्रो समाज र अर्थतन्त्रले थेग्न सक्छ भन्ने ठुलो क्वेसन मार्क पनि दिमागमा आउँछ। र अब if this fails what next भन्ने ठुलो क्वेसन मार्क पनि छ। र फेरि यस्तो पनि छैन कि एन्सरमा जुन चाहिँ हामीले भोगिसकेका छैनौँ होइन, यो भयो भने ठिक हुन्छ होला, यो भयो भने ठिक हुन्छ होला। मैले अस्ति एउटा फोरममा नि भनेको थिएँ, ल यहाँहरू भन्नु न त के भयो भने चाहिँ स्योर सर्ट हामी यो कुराहरू चाहिँ परिवर्तन गर्न सक्छौँ र राम्रो बनाउन सक्छौँ भन्दाखेरि कसैसँग पनि जवाफ छैन। जबसम्म राम्रो मान्छे सिस्टममा पुग्दैन तबसम्म यो सोल्युसनहरू आउँदै आउँदैन। र त्यही भएर पनि एकदमै त्यागको भावना बोकेर अहिले आफूलाई बिर्सेर, एजेन्डालाई अगाडि राखेर, आफ्नो अस्तित्वलाई नै बिर्सेर, आफ्नो इगोलाई नै बिर्सेर, सबै कुरालाई बिर्सेर देशको लागि मात्र निरन्तर रूपमा खट्छु र गर्छु भन्ने मान्छेहरूको एकदमै आवश्यकता छ। त्यति बाहेक त अरू मलाई केही भन्नु नै, यही नै हो सोल्युसन जस्तो लाग्छ कि मलाई।
अहिलेको समाजको एउटा तितो यथार्थ के हो भने त्यसले जति छिटो विश्वास गर्यो त्यति नै छिटो अविश्वास गर्छ, जति ठुलो तृष्णा छ त्यति नै ठुलो विकर्षण पनि हुन्छ।
हो।
आजका सबभन्दा ठुला अवसर र आशाका केन्द्र रवि र बालेनजी, जसले आशा गरेको छ अतिरिक्त अनुरागका साथ देवत्वकरण गरेर छुमन्तर गरिदिन्छ भन्ने ठानेको छ, उनीहरू नै सबभन्दा ठुलो प्रत्युत्पादक हुन्छन्। तिनै समर्थक, तिनै भिड, तिनै जमात।
हो, हो।
त्यो भन्न मलाई कहिले पनि हिचकिचाहट हुँदैन, किनभने यो मलाई धेरै उहाँहरूसँग होइन कसैसँग धेरै ठुलो आश पनि छैन र धेरै ठुलो निराश पनि हुँदिनँ।
छैन। हो।
ठिक्क ठिक्क मात्रै राख्नुपर्छ क्या, जत्रो समाज, जत्रो अर्थतन्त्र, जत्रा सपना, जत्रो सामर्थ्य, जस्ता जनता, त्यस्तै नेता हुने त हो।
अनि एउटा अनुभूति चाहिँ बारम्बार मलाई के पनि आउँछ भने यहाँलाई पनि लाग्ला त्यसमा मेरो भूमिका के रहन सक्छ भनेर, यस्तो हुने क्रम छ, त्यसमा हजुरको भूमिका के रहन्छ भन्दा हजुरले आफ्नो तिरबाट गरिरहनु भएको छ। मलाई चाहिँ यस्तो एउटा टिम बनाउनु छ कि भोलि गएर एकदमै त्यो निराश हुँदाखेरि पनि
अनिकालको त्यो बिउलाई हुर्काउनु छ, फक्राउनु छ।
बचाउनु छ, हुर्काउनु छ, फक्राउनु छ र एउटा राम्रो तरिकाले विवेक प्रयोग गरेर राम्रो तरिकाले एउटा यस्तो प्लेटफर्मको निर्माण गर्नु छ जहाँ कि त्यो निराश नैराश्यता जुन आउनेवाला छ जस्तो लाग्छ हामीलाई, आकलन त गर्न सकिन्छ, त्यो नआओस्, त्यो आए पनि एउटा ठाउँ हुन्छ जहाँ चाहिँ व्यक्ति हाबी हुँदैन, पार्टी हाबी हुँदैन, नागरिकले नै प्रमुख स्थान पाउनुहुन्छ, उहाँहरूको एजेन्डाले नै प्रमुख स्थान पाउनुहुन्छ र उहाँलाई सम्भवतः त्यतिखेरसम्म एउटा बानी पनि लागोस् कि एजेन्डा चाहिँ मूल ऊ हुनुपर्ने रहेछ, हामी होइन, हाम्रो लिडर होइन कि हाम्रा त मुद्दाहरू पो रहेछन् त उठाउने, मेरो मुद्दा उठ्यो भने मेरो छोरी नातिनी सबैलाई पुग्ने त यस्तो पो चाहिने रहेछ भनेर उहाँहरूलाई पनि त्यो रियलाइजेसनका साथ आउँदाखेरिको त्यो प्लेटफर्म होस् भन्ने चाहिँ त्यसरी चाहिँ काम गरिरहेको हो।
नआओस्।
सो केही त्यो केही थाप्या भने ढोक्सो थाप्यो भने के भन्छ नि, मेरो एउटा विजय दाइले भन्नुहुन्छ, त्यो थापिदिनलाई चाहिँ हो कि यो सबै कुरा यो फलो पार्ट हुँदा we are there है भन्ने एउटा टिम बिल्ड गरिरहेको चाहिँ हो।
हो।
त्यसैले पनि सत्तामा जान हतार पनि थिएन, कुनै पनि अलायन्समा जान हतार पनि थिएन, कुनै अर्को पार्टीबाट राजनीति गर्नु हतार पनि थिएन, किनकि यो चाहिँ हामीले चेस खेले जस्तै हो कि होइन, यो चाहिँ चेस खेले जस्तै हो। अहिले जे जे हुन्छ पछि 3-4 स्टेप अहेड के हुनसक्छ आकलन गरेर हामीले त्यो अनुसार अहिले हामी परिचालित भइरहेको छौँ कि। त्यो अङ्ग्रेजीमा एउटा कहावत पनि छ नि होइन, we can lose a battle but win a war भन्ने। यो मैले सम्भवतः यो कुरालाई अरू ठाउँमा धेरैचोटि भने होला, मेरो उम्मेदवारी पनि मैले भनिरहेको छु विद्रोह नै हो, यो जे भइरहेको छ त्यो कुराको लागि पनि विद्रोह हो र हाम्रो पार्टी जसरी अगाडि बढिरहेको छ यो इलेक्सन देशको लागि हामीले लड्नु भनेको, अहिले सिम्बोलिक रूपमा लड्नु भनेको, यो इलेक्सन हामीले ठुलो पर्सपेक्टिभ बर्ड भ्यूबाट हेर्दाखेरिमा यो केही पनि होइन कि यसको हारजित केही पनि मायने राख्दैन। ठुलो मैदान भनेको त देश हो र देशलाई कसरी अगाडि बढाउने राम्ररी भन्ने हो र त्यो हामीले जसरी पनि गर्छौँ, टाइम लाग्छ तर गर्छौँ, नडगमगाइकन।
अन्तर्पुस्ताको संवाद देख्नुहुन्छ कि तपाईँ अन्तर्पुस्ताको अन्तर्विरोध देख्नुहुन्छ र त्यो किन त्यस्तो भयो?
यही भयो, अन्तर्पुस्ताको विरोधै भएको हो यो। र पहिलाका पुस्ताहरूले पनि कहिले legends know when to stop भन्छन् नि, उहाँहरूले एकदमै सबै नराम्रो काम गरे पनि होइन नि त, राम्रा देश निर्माणका कामहरू पनि गरेका छन् होइन, तर they just didn't know when to stop क्या। अब जब माथिको पुस्ताले, त्यो त एउटा घरमा पनि हुन्छ कि, जब एउटा हजुरबुवा पनाती आउँदासम्म हाबी हुनुहुन्छ नि, त्यो घरको स्वतः संरचना भाँडिन्छ कि, त्यो अन्तर पुस्ताको द्वन्द्व पनि हुन्छ। त्यो मलाई चाहिँ के लाग्छ भने नयाँ पुस्तालाई मार्गदर्शन गर्ने, नयाँ पुस्तालाई बाटो डोराउने, म अहिले एउटा अभिभावक भएको भएर बच्चा हुर्काइरहेको भएर, बच्चाहरू भनेको त ब्ल्याङ्क स्लेट लिएर हुर्किने हो, हामीले उहाँलाई जस्तो बनाउँछौँ त्यस्तै बनाउँछ, त्यस्तै हुन्छन् भनेपछि अघिल्लो पुस्ताको रेस्पोन्सिबिलिटी धर्म थियो, उहाँहरूले निभाइदिनु भएन चाहिँ म भन्छु। They should have known. अहिले आएर एउटा लिडरलाई तपाईँको थाहा हुँदैन एउटा आफ्नो युवा सङ्गठनमा कतिजना मेम्बर्स हुनुहुन्छ भनेर, टप लिडरलाई एउटा पार्टीको, त्यो भनेको त एकदमै त्यो अर्को जेनेरेसनलाई त एकदमै डिसमिस गरेर हेला गरे जस्तो भएन त। उहाँहरूलाई कहिले न लिडरसिपमा ल्याउन आउन दिने, न उहाँहरूलाई ग्रुमिङ गर्ने ढङ्गको होइन, आफू मात्र बसिरहने भन्यो भने मलाई चाहिँ अघिल्लो पुस्ताको त्यो दायित्व हुन्छ अबको पुस्तालाई गाइड गर्ने चाहिँ लाग्छ। अनि त्यो गाइडेन्स नभएको कारणले नै हामीले यो भोगिरहेको हो। यो हामीले अहिलेको जेन्जीको आन्दोलन आउँदासम्म त्योभन्दा माथिको पुस्ताहरूले त कम्प्लेन गर्ने ठाउँै छैन भन्छु कि, हामीले जे रोप्यो त्यही फल्छ भनेको यही नै हो। अब बिउ रोप्ने एउटाको फल्छ यस्तो भनेर कल्पना गर्नु चाहिँ गलत हो।
यो चाहिँ राष्ट्रिय, राज्य र सरकारको तहको राजनैतिक दलको तर्फको कुरा भयो। एउटा परिवारभित्र पनि हुर्किँदै गर्दाखेरि त्यो दुईटा पुस्ता बीचको अन्तरसंवादभन्दा अन्तर्विरोध बढी भइरहेको छ, किन?
हो, तर म हजुरलाई एउटा कुरा भन्छु, अन्तर्विरोध अहिले देखियो, पहिला पनि हुन्थ्यो। पहिला चाहिँ हामीले यो अंशबन्डा यो हुन्छ नि, भाइ ऊ गरे गवार लुट्यो भने त्यो कोट पनि छ, भाइ फुटे गवार लुट्यो भन्ने यो भइरहेको हो, तर अर्कै लेभलमा हुन्थ्यो होला, अर्कै उसमा हुन्थ्यो होला।
भाइ फुटे गवार लुटे।
तर वैचारिक रूपमा एउटा पुस्ता र अर्को पुस्तामा सहमति नहुनु भनेको त्यो एउटा नेचुरल पनि कुरा होला। तर अन्तर्विरोध नै एउटा कुरा स्वाभाविक पनि हो, तर अर्को कुरा त्यसमा पनि अलिकति के भन्ने, अब त्यसलाई क्रिटिकल एनालाइसिस भयो भने त्यो नहुन सक्ला। अन्तर्विरोध त त्यो नेचुरलै हो जस्तो लाग्छ मलाई।
समय जहिले पनि अगाडि बढिरहेको छ, विकासक्रम भइरहन्छ, तर त्यो विकासक्रममा पुस्ताको चेतना र त्यो किसिमको जागृति र जागरण चाहिँ आविष्कारका दृष्टिकोणले पनि यो पछिल्लो 10-15 वर्ष यता ठुलो किसिमको छलाङ आएको छैन भन्छन्, होइन?
अगाडि बढिरहन्छ। हजुर हजुर
कुनै नयाँ किसिमको भएकै कुरामा चाहिँ अलिकति माझिने मस्किने मात्रै भएको छ कि, नत्र पनि पछिल्लो यो कोभिड र त्योभन्दा केही अगाडिको समयदेखि चाहिँ संसार नै चेतनाका दृष्टिकोणले टक्क अडिएको जस्तो यो अनुसन्धानहरूको निचोड पनि त्यस्तो छ।
हो हो हो, त्यसको अहिले रिपल इफेक्ट पनि भोगिरहेछौँ हामीले वर्ल्ड वाइड भन्ने पनि छ होइन। हामीले मलाई जहाँसम्म लाग्छ हामी त यस्तो पनि होला कि कति कति रूपमा हो, यही बेलामा हो ध्यान काम लाग्ने। सबै कुरा हेर्दाखेरि आफूले आफूलाई संयम, जुन जुन चाहिँ कुराहरू तत्त्वहरू हुन्छन्, जुन कुराले आफूले आफूलाई संयम राख्छ र त्यही तत्त्वहरू अर्को जेनेरेसनलाई पनि सिकाउने हो जस्तो लाग्छ। यो जसरी पनि हाम्रो ग्लोबल इकोनोमिक्स पोलिटिकल राजनीतिक रूपमा सिफ्ट आइरहेको छ, त्यो चाहिँ अहिले अब के भन्ने जेन्जीहरू अलिकति अथोरिटेरियन होइन, बेनेभोलेन्ट डिक्टेटरसिपतिर ढल्किरहेको, त्यो बिचको लेयर चाहिँ छैन क्रिटिकल एनालाइसिसको भन्ने पनि छ। एउटा पुस्ताबाट अर्को पुस्तामा आउँदाखेरि त्यो पुस्ता जहिले पनि बेटर र इन्टेलिजेन्ट भएको तथ्याङ्क छ, जेन्जीमा आएर टक्क अडेको तथ्याङ्क पनि देखिन्छ होइन। यो मैले भने नि राम्ररी जो जो अभिभावक हो त्यो अभिभावकले आफ्नो आफूमा त्यो गुणहरू लिन सकेन भने गाइडेन्स यस्तै नै हुन्छ कि दुई चारजना व्यापारीहरूको हातमा यो संसार रन हुनु भनेको यो एकदमै दुर्भाग्यकै कुरा हो।
त्यो पनि पाश्चात्य संसारको, अमेरिकाको पनि, क्यालिफोर्नियाको पनि, सिलिकन भ्यालीको केही औँलामा गन्न सकिने टेक कम्पनीहरू विश्वका 100वटा फोर्ब्सका धनाढ्यमध्ये 50वटा जति त्यहीँको हुने र त्यसमा पनि 99% पुरुषहरू, गोरा पुरुषहरूको वर्चस्वमा संसार छ अहिले,
हो, गोरा पुरुषहरू, कोलोनाइजेसन, वैचारिक हाइज्याक जे भने पनि हुन्छ। एउटा कम्पनीको नेपालको जिडिपी भन्दा धेरै
कैयौँ गुणा बढी।
कैयौँ गुणा बढी टर्नओभर छ। त्यस्तो यस्तो संयन्त्र उहाँहरूले बनाइदिनु भएको छ, सबै संसारले त्यसलाई फिड इन गरिरहेको छ। अनि फेरि यस्ता व्यक्तिहरूको हातमा वेल्थ गइरहेको छ जसले चाहिँ होर्डिङ गर्छन्, ट्रिलियनियर हुने दिमागमा राख्छन्, यो प्लानेट छोडेर अर्को प्लानेट जानुपर्छ भन्छन्, यही प्लानेटलाई समृद्ध र राम्रो बनाऊ भन्ने छैन, के अरे डिस्ट्रिब्युटरी लिडरसिप छैन, त्यो बाँड्ने भन्ने छैन होइन। अनि यो माइनेमा पनि हामीले अब अलिकति महिलाको कुरा पनि गरौँ होइन, महिलाको लिडरसिपको यो नेचुरल क्वालिटी, हामी दुइटैको भिन्न भिन्न नेचुरल क्वालिटिजहरू छन् नि, त्यो कुराहरू त हामीले एक्सेप्ट गर्नु सक्नु पऱ्यो नि। एउटा महिला शिक्षित हुँदा सबै परिवार शिक्षित हुन्छन् भनेर त्यत्तिकै भने होइन कि एउटा महिलाको रूप हातमा अर्थ आयो भने आर्थिक रूपमा सबै सबल हुन्छ, डिस्ट्रिब्युसन गर्ने खालको लिडरसिप हुन्छ कि। यो कुरा हामीले यो मानसिकता त्यो वेस्टमा पनि यहाँले भने जस्तो त्यो तिन चारजना वाइट मेलहरूकै हातमा संसार छ, त्यसलाई फिड इन गरिरहेछौँ। प्याटर्न ब्रेक गर्नु जरुरी छ कि यो बुझ्नु पनि जरुरी छ, प्याटर्न ब्रेक गर्नु जरुरी छ। हामीले यस्तै बेलामा हो सायद पूर्वी दर्शनहरू पल्टाउनु जरुरी छ, हामी कहाँबाट आएका छौँ भन्ने बुझ्नु जरुरी छ। फेरि हामी अगाडि टेक्निकल वारमा जान नसकौँला, वारफेयरमा जान नसकौँला, तर हामीसँग भएको जुन शक्ति छ त्यसमा त ब्याक त जान सक्छौँ नि, त्यो त पल्टाउन सक्छौँ नि, त्यो त हेर्न सक्छौँ नि। हामीसँग इनफ छ कि हजुरको इनफ फिलोसफिजहरू छ, पर्याप्त मात्रामा नीतिहरू छन्, पर्याप्त मात्रामा एउटा राज्य सञ्चालन गर्ने स्ट्राटेजिजहरू भएका बुकहरू पनि छन्। अलिकति पूर्वेली दर्शनतिर पनि लाग्दाखेरि पनि फरक पर्दैन जस्तो लाग्छ मलाई चाहिँ, किनकि this is a war will never win. नेपालले सक्दैन, नेपालले आफूलाई कसरी बचाउने भन्ने मात्रै हो। त्यसको लागि एकदमै राम्रो राम्रो एकदमै भिजनरी लिडर्सहरू चाहिन्छ यो वर्ल्डमा नै।
आज एउटा देशको सत्तामा शासनमा पुग्नु भनेको त्यो देशको जनताको मात्रै शासक अथवा नेता होइन के, त्यो त तपाईँको बदलिँदो विश्व व्यवस्थामा भारतमा, चीनमा, अमेरिकामा, युरोपमा, अफ्रिकामा के हुन्छ, युक्रेन युद्धले हाम्रो चुलोमा के अरे महँगो पर्छ।
एक्ज्याक्टली, हो हो,
अब यस्ता अन्तर्विरोध हल गर्नलाई अहिलेका प्रत्याशी भइरहेका पात्र, प्रधानमन्त्रीका सम्भावित उम्मेदवार, ती विषयमा चिन्ता छ कि चिन्तन छ?
पर्छ, हो।
सम्झिँदा पनि रिँगाटा लागेर आउँछ।
उहाँहरू यस्तो आफ्नै सानो त्यो रणभुल्लमा भुलिरहनु भएको छ। ग्लोबल म्यापमा हेर्दाखेरि त यति सानो त्यो बबलमा घुमिरहेको त हो नि जस्तो लाग्छ कि मलाई चाहिँ, होइन? एकदमै अनपपुलर ओपिनियन होला, मान्छेलाई मन नपर्ला, तर it is what it is. हामीलाई कस्तो
आज अलोकप्रिय होला, 2 महिना पछाडि त ए यति बेला निशा अधिकारी र टीकाराम यात्रीले यसरी मन्थन पो गर्दै थिए त, हामीले त सुनेनौँ, व्यवस्था गऱ्यौँ, त्यत्तिकै तपाईँको झोले भनिदिउँ भनेर उहाँहरूले मथिङ्गल
मैले यो म एकदमै ज्ञानी त्यो भनेर भने होइन, तर यही हो कि यथार्थ। हामीले ग्लोबल म्यापबाट नेपाललाई हेर्दा एक त यत्रो छ होइन, त्यसभित्र पनि यति धेरै क्राइसिस छ, उहाँहरू यति सानो सानो एजेन्डामा अड्किरहनु भएको छ। सानो सानो घरि पार्टीको नाममा अड्किनुहुन्छ, घरि आफ्नो अस्तित्वमा अड्किनुहुन्छ, घरि आफ्नो को सभापति बन्नेमा, को प्राइम मिनिस्टर फेस बन्नेमा अड्किनुहुन्छ, घरि केमा अड्किनुहुन्छ। त्यो नेपालमा त्यो भूगोल, त्यो वर्ल्ड म्यापमा नेपाल यत्रो सानो देश, त्यो सानो देशभित्रको राजनीति यति ड्रप होइन, हामीले आर्थिक रूपमा हेर्ने हो भने त्यसमै रुमलिरहनु भएको छ। यो क्षेत्रमा के हुन्छ त्यो यस्तो तालले त मलाई त लाग्दैन। हामीले छिमेकी मुलुकबाट कति कुरा सिक्न नि सक्छौँ नि। हामीले इन्डियाकै फड्को हेर्नु न, क्वान्टम लिप होइन, त्यो फड्को कसरी भयो, त्यो एनआरआईहरूलाई आउने व्यवस्थापन भयो, स्थिरता भयो, त्यो इन्भेस्ट गर्ने ठाउँ भयो, उहाँहरूले कस्तो फड्को मार्नु भएर कहाँ पुग्नु भएको छ। One of the largest democracy, त्यहाँ ट्यारिफ वारमा इन्डियाको नाम अगाडि आउँछ, यता चाइना कहाँ पुगिसक्नुभयो। हामीलाई चाहिँ के लाग्छ होला, हामी कतिको शक्तिशाली छौँ जस्तो लाग्छ होला। एउटा जाबो बहसको कुरा गर्दाखेरि त्यहाँ पसिना चिरचिर हुने जाबो होइन, मलाई त त्यस्तै नै लाग्छ कि यसो सोच्दाखेरि त लोकतान्त्रिक प्रक्रियाबाट होइन त्यो सानो बहस पनि किन गएन, त्यत्रो इगो क्लास हुनुपर्ने त्यहाँदेखि लिएर तपाईँको अब के अरे ओ ल फाइनेन्स मिनिस्टर तपाईँ बनाउनु भनिरहँदाखेरि उहाँकै इकोनोमिक भिजनमा पहिला अर्को ठुलो पार्टी पनि त्यही थियो, कहाँ पुग्यो त्यो इकोनोमिक भिजन थाहा छैन अहिलेसम्म। अनि त्यसपछि विचारको कुरै नगरौँ होला, आइडियोलोजीको कुरै नगरौँ, के अरे वैचारिक स्पष्टताको कुरै नगरौँ होइन, हामी त्यहाँ गएर कसले विचारको कुरा गर्छ संसद भवन ल्या। परराष्ट्र नीतिमा यो साइड साइडको छिमेकीले त्यो विचारमा टेकेर संसार हाँक्न थालिसक्यो। त्यो विचार कहाँबाट उत्पन्न भयो, किन उत्पन्न भयो, यस्ता यस्ता ठाउँमा बसेका छौँ हामी। America one of the largest democracy किन, के के विचारमा कसरी उहाँहरू अगाडि बढिरहनु भएको छ, त्यो विचारलाई लिएर कहाँ कहाँ उहाँहरूले त्यो फ्रिडम एक्सर्साइज गर्नुभएको छ, मिलिट्रीदेखि लिएर मरिनदेखि लिएर why America is America भन्ने त्यो विचारको धारामा भए होला होइन। अब अहिले आएर ती कुराहरूमा बहसै नगरौँ, ती कुराहरू माइने नै राख्दैनौँ। अनि नेपाललाई चाहिँ त्यो वरिपरि त्यो वाल हालेर भित्र मात्र कुवामा मात्र बस्ने त होइन होला। हामी भोलि गएर त डिप्लोमेटिक इभेन्ट्सहरू त्यहाँ गएर अटेन्ड गर्नुपर्छ होला। त्यहाँ गएर सबै देश नेसनहरू बहसमा आउँदाखेरि यस्तो मान्छे छ नि बहसमा बस्छ भने हात उठाएर त निस्किन मिल्दैन होला, त्यहाँ त वैचारिक विमर्श त गर्नु पर्ला। त्यहाँ यति सानो इगोमा अड्केको राजनीति छ अहिले। गोरुको मिचाइमा बाछाको, मैले भने नि अघि नै त्यो जुन लेयर छ नि, मलाई एकदमै प्रब्लम भएको छ त्यो लेयरदेखि कि अहिले जुन मतदाताहरू जसरी उतार चढावमा गइरहनु भएको छ त्यो आफ्नो आफ्नो शारीरिक रूपमा आफ्नो सिस्टमले नै ह्यान्डल नगर्ने हो। तर मलाई यो भनिरहँदाखेरि अर्को मलाई हाँस उठ्ने कुरा इक्जाम्पल के पनि दिमागमा आउँछ भने तपाईँले रिसेन्ट टाइममा त्यो महोत्सवमा त्यो नाचेको एकदमै त्यो एकदमै समर्थन गरेर एउटा सिङ्गरलाई नाचेको रोएको त्यो देख्नु भएको छ नि महोत्सवको होइन, लडीबुडी गर्ने होइन।
लडीबुडी गर्ने,
हुन त नेपालमा उहाँहरूलाई कस्तो भने अनि त्यसको बारेमा पनि हामीले एउटा विश्लेषण किन हुँदो रहेछ त होइन, वाइ भन्दाखेरिमा साँच्चीकै फ्यान हो कि के हो भनेर भन्दाखेरिमा अनि त्यहाँ एकजनाले भन्नुभयो कि उहाँहरूको त्यो मोमेन्ट हो अरे कि साइन हुने, त्यो मोमेन्टमा उहाँहरू त्यसरी अगाडि गएर त्यो भयो भने उहाँहरू फिचर्ड हुनुहुन्छ, आफू पपुलर हुन सक्ने एउटा मोमेन्ट पनि हो। किनकि स्मल टाउनहरूमा त खासै कसैले धेरै वास्ता नगर्ने अथवा त्यस्तो त्यो आफूलाई त्यस्तो फिल भइरहेको बेलामा त्यो एउटा महोत्सवमा आएर त्यसरी नाच्न पाउनु, गाउन पाउनु, रमाइलो गर्न पाउनु, आफू फिचर्ड हुनु, भाइरल हुनु
ती अमुक गायकलाई मात्रै भन्न खोज्या होइन, त्यो बागरको टाटेपाटे जस्तो के अरे कोट लाएको पहिलो एक्सले छोडेपछि भन्ने जे होस् हाम्रो दृष्टिमा पनि पर्छ भनेर मात्रै भने हो, उहाँ आलोचना गरे होइन।
होइन, आलोचना गरे होइन, मैले राम्ररी नै बनायो यो मानसिकता कहाँबाट आउँछ भनेर आलोचना गरे होइन। अब त्यो त्यस्तो छ। अनि मैले यो यही कुरा गर्दाखेरि उतार चढाव लहरको कुरा गर्दाखेरिमा चाहिँ हामीले जबसम्म हाम्रो जति पनि कस्तो भयो भने उहाँहरू चाहिँ भोट हाल्ने पनि मेजोरिटीमा उहाँहरू नै हुनुहुन्छ, धोका खाने नि मेजोरिटीमा उहाँहरू नै हुनुहुन्छ, अनि सडकमा आन्दोलन गरेर गोली खाने नि मेजोरिटीमा उहाँहरू नै हुनुहुन्छ, अहिले आएर न्याय नपाउनेमा पनि मेजोरिटीमा उहाँहरू नै हुनुहुन्छ।
होइन? अनि त्यो कुरालाई जहिले पनि उहाँहरूको भावनात्मक रूपमा उहाँहरूको उतार चढावलाई त्यो एउटा सिस्टमले बाँध्न नसकेको भावनालाई जहिले पनि गएको छ, चलाइदिएछ चलाइदिएछ त्यो हुन्छ। म चाहिँ त्यसरी हेर्छु कि बाहिर बसेर नि खालि उतार चढाव गर्दैछ होइन। हामी साँच्चीकै नै एउटा परिवारमा बस्ने माहौलमा नि कसैलाई पनि हामीले जानी जानी त्यस्तो गरिदिँदैनौँ कि ए संयम बस है, सुखमा नमात्ती दुःखमा नआत्ती भन्ने त हाम्रो त कोटै छ।
मिटर ब्याजबाट पीडित हुने पनि उहाँहरू, सहकारीबाट ठगिने पनि उहाँहरू, ब्याङ्कको लोन तिर्न नसकेर घर जग्गा उठीबास लाग्ने पनि उहाँहरू, उखु किसान भएर पैसा नपाउने पनि उहाँहरू,
पनि उहाँहरू उहाँहरू रात रातभर लाइन बसेर धान बेच्नुपर्ने पनि उहाँहरू, सबै के मल नपाउने पनि उहाँहरू।
मल नपाउने पनि उहाँहरू,
अनि उहाँहरूको दुःख व्यथा जहिले पनि राजनीतिकरण हुने। अनि अब त्यसमा चाहिँ मलाई हामीले कसरी उहाँहरूलाई साँच्चीकै नै आफ्नो रोल सिरियसली लिने हो, राजनीतिज्ञको रूपमा साँच्चीकै नै आफ्नो भूमिका एउटा मार्गदर्शकको रूपमा लिने हो भने त मलाई चाहिँ के लाग्छ भने, अनि हाम्रो टिमले पनि के गरिरहेछ भने उहाँहरूको भावनासँग पनि नखेल्ने, जुन फेरि अनपपुलर ओपिनियन हो होइन, उहाँहरूको भावनासँग पनि नखेल्ने र यो बिचको जो जसले पनि लाभ उठाइरहनु भएको छ उहाँहरूलाई पनि, उहाँहरूको लागि पनि नगर्ने र सेन्टरमा गएर पनि हामी आफू पनि व्यक्तिवाद नहुने, हामी चाहिँ के गर्ने, खासमा देशलाई के चाहिन्छ त्यो एजेन्डा बोक्ने र लाने। त्यो भनेको चाहिँ कस्तो भयो भने हजुरको त्यो मान्छेहरू सर्टकट कुद्छ नि, कहीँ एउटा डेस्टिनेसनमा जानु छ, मान्छेहरू चाहिँ पुरा झ्याङ स्याङबाट सर्टकट जसरी भयो भने कुदिरह, हामी चाहिँ बाटोबाट त्यो लङ यसरी घुमेर गइरह हो कि। तर त्यो घुमेर जाने क्रममा जे जे कुराहरू हामीले लिँदै जान्छौँ नि तत्त्वहरू, अन्त्यमा गएर त्यो तच्छार मच्छार गरेर गएको त्यो हुँदैन, त्यो तत्त्वहरू हामीसँग चाहिँ
गलेर थाकेर उसँग त ऊर्जै हुँदैन नि।
ऊर्जै हुँदैन। हामीले चाहिँ के के चाहिन्छ सबै बटुलेर आखिरमा गएर त्यहाँ फाइनल डेस्टिनेसनमा लगेर राखिदिन्छौँ भन्ने चाहिँ त्यसरी चाहिँ जान आँटेको हो। अनि त्यो साँच्चीकै नै जरुरी छ, whether you like it or not, यो साँच्चीकै नै जरुरी छ। अहिले गर्ने यही नै हो, थाप्ने हो, हात समाइदिने, थेकिदिने हो। अहिलेलाई सबैजना त्यहीँ पौडी खेल्नुपर्छ, त्यही भोल्क्यानोमै हाम फाल्नुपर्छ भन्ने छैन।
लोकप्रियतावादको आयु पनि छोटो हुन्छ, तर त्यसमा समाज जान्छ, जानु पनि पर्छ। फेरि एउटा समाजका लागि, एउटा देशका लागि, एउटा राज्यका लागि चाहिँ 5 वर्षको समर्पण धेरै ठुलो कुरा होइन के। त्यो समर्पित भएर त्यसबाट राम्रो भयो भने भइहाल्यो, भएन भने त्यस पछाडि चेत्छ अनि एजेन्डामा आउँछ।
हो, यस्तो हो। ल म हजुरलाई भन्छु, अब चेतेपछि चाहिँ एजेन्डामा आउनु पर्यो, that's why we are here होइन। अब चेतेपछि चाहिँ एजेन्डामा आउनु पर्यो भनेर डोराइदिने मान्छे पनि चाहिन्छ, डोराइदिने सिस्टम पनि चाहिन्छ, डोराइदिने कुनै न कुनै इन्स्टिट्युसन चाहिन्छ, कुनै न कुनै ठुलो विज्ञहरूको ग्रुप चाहिन्छ। के हुन्छ भने नि, यदि यो भएन भने, यदि यस्तो ग्रुप भएन अथवा त्यतिखेर गतिशील भएन भने उहाँहरू फेरि अर्को संरचनामा हाम फाल्नुहुन्छ, किनकि क्विक चाहिएको छ नि त रिजल्ट्स।
तातो तावाबाट भुङ्ग्रामा हाम फाल्ने, भुङ्ग्रोबाट फेरि अर्को अगेनातिर प्रवेश गर्ने हुन्छ।
उहाँहरू फेरि एजेन्डामा जानुहुन्छ कि हुँदैन भन्ने चाहिँ ठुलो प्रश्न हो। उहाँलाई एजेन्डामा जान दिइन्छ कि दिइँदैन भन्ने पनि ठुलो प्रश्न हो। त्यसपछि त अर्को प्लेयर आइहाल्छ नि फेरि खेल्नलाई, त्यो त प्लेइङ फिल्ड भइरहेछ नि त त्यो त होइन। अर्को आउँछ, केही न केही घुसाइदिन्छ त्यहाँ, ए यस्तो भएन उस्तो भएन, अब यो ल्याउनु पर्यो। अनि त्यसमै फेरि एक त्यो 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 हाइज्याक्ट हुनुभन्दा अगाडि चाहिँ हामी प्रिपेयर्ड हुनुपर्छ भन्ने चाहिँ छ कि। कसरी हुन्छ प्रिपेयर्ड हुने, गर्ने हो, तर प्रिपेयर्ड चाहिँ हुन्छौँ हामी त्यतिखेरसम्म। 5 वर्ष भनेको निरन्तर रूपमा एउटा पार्टी बिल्डिङ गर्नलाई लामो समय हो, लिडरसिपलाई त्यसरी ग्रुम गर्नमा लामो समय हो। लोकल्स आउँदैछ, प्रादेशिक आउँदैछ। अब चाहिँ मलाई कस्तो लाग्छ भने साँच्चीकै नै कम्प्यासनेट भएर हेर्दाखेरि, साँच्चीकै नै मायाले हेर्दाखेरि पनि अब त्यसरी उहाँहरू तितिर बितिर हुँदाखेरि चाहिँ कोही पनि मान्छे आएर चाहिँ खेल्न नपरोस्। अनि अब अझ के हुन्छ भन्नु न, त्यो मान्छे आइदिन्छ, खेलिदिन्छ, अनि फलानालाई यो वैदेशिक परिचालित भन्यो, त्यो भन्यो, त्यो भन्यो, अर्को खेल्यो, अनि जनमानसमा के हुन्छ, यो फलाना, यो हाम्रो देशमा त हामी मात्र होइन, यो मात्र मान्छे होइन, यसले नि खेलिरहेछ, त्यसले नि खेलिरहेछ, त्यसले नि खेलिरहेछ, लौ न नि हामीलाई बचाऊ, जहिले पनि धकलिदिने, त्यहीँ भित्तामै पुऱ्याइदिने हो क्या भोट हाल्ने बेलामा। कहिले चाहिँ तपाईँ र मैले शान्त भावले यो मान्छेले यस्तो राम्रो गर्छ, ल टिकारामजी गएर भोट हालौँ, यो चाहिँ राम्रो मान्छे हो, कहिले पायौँ हामीले त्यो? कहिले पनि पाइएन। एकचोटि मैले उज्जवल थापाजीलाई चाहिँ भोट हालेको थिएँ, आशाको किरण जस्तो लागेको थियो मलाई। उहाँहरूले आफूलाई अलिकति एथिकल्ली पनि अगाडि लानु भएको थियो, नयाँ पनि भलाद्मी नयाँ भनेर उत्रिनु भएको थियो। हेर्नु है त, केहीलाई नयाँ भन्नेमा यो पनि इक्जाम्पल लिन सक्छौँ क्या हामीले। उहाँहरू पनि नयाँ अल्टरनेटिभ भनेर आउनु भएको हो।
तर उहाँ कहिले पनि त्यो एकदमै एकअर्कालाई कुट्ने ओर्ने शान्तिपूर्ण रूपमा आउनुभयो उहाँहरू। उहाँ पनि त नयाँ हुनुहुन्थ्यो नि त, विचार नयाँ ल्याउनु भयो।
वैकल्पिक राजनीतिको मियो नै उज्जवलजी हो नि, सुरुवात नै उहाँले गरे हो
होइन। र अहिले आएर त्यो विचारधारा सबै छोडेर वरेर कुटाकुट गरेर अनि अहिले वैकल्पिक
त्यही विवेकशीलबाटै बालेनजी 74मा मेयर उठ्न खोज्नु भएको थियो, पछि उठ्नु पाउनु भएन अथवा भएन, अनि 79मा उहाँ स्वतन्त्र उठ्नु भयो।
स्वतन्त्र उठ्नु भयो।
रविजी विवेकशील नै झन्डै त्यो पार्टीमा आबद्ध हुन खोज्नु भएको थियो। त्यसैले त्यहाँभित्र पनि नयाँ भनेको के नयाँ, कस्तो नयाँ भनेर फेरि यो आलोचना जस्तो सुनिएला, यो मार्गनिर्देशन नै हो, यो झकझक्याइ नै हो, संसारले गर्नुपर्ने यही नै हो। संसारले रचनात्मक आलोचना गर्ने हो, राज्य र नागरिकको पुल बन्ने र रचनात्मक आलोचना र स्थायी प्रतिपक्ष बन्ने।
हो हो गर्नुपर्ने चाहिँ त्यो हो। अनि अब अहिले मैले भने नि वैचारिक रूपमा पनि हामीले, अनि अर्को एउटा के यसैमा म जोड्न चाहेँ हजुरको होइन, हाम्रो नागरिक समाजको भूमिका नि साह्रै फितलो भयो कि होइन। नागरिक समाज पनि अब सायद त हामीले भन्छौँ होला चाहिँदैन थियो कि भनेर, तर होइन कि एउटा यस्तो वर्ग,
नागरिक समाज त माओवादीको नागरिक समाज छ, कङ्ग्रेसको छ, एमालेको छ, रासोपाको त बनिसकेको छैन।
हजुर नागरिकको नागरिक समाज,
ए
हजुर नागरिकको नागरिक समाजमा हामी फेल भयौँ जस्तो लाग्छ होइन। अब त्यो एउटा यस्तो स्ट्रङ एउटा इकोसिस्टम चाहिँ हामीले एकदमै अब अहिले पनि गर्न सकिन्छ, अहिले पनि किन सकिँदैन र? त्यो नागरिक समाजमा मिडियाका राम्रा राम्रा जर्नलिस्टहरूदेखि लिएर समाजमा चिन्तन विचार छर्ने मान्छेहरूदेखि लिएर न्युट्रल एनालाइसिस गर्न सक्ने वैचारिक रूपमा मान्छेहरूदेखि लिएर हामीले यो भूमिका नरहेको त यो जेनजी आन्दोलनपछि जसरी पनि जेनजी समूहलाई, उमेर समूहलाई यताउति गरियो होइन, त्यहाँबाट पनि थाहा भयो नि त उहाँहरूमा साँच्चीकै नै कसलाई हेरेर कुरा विश्वास गर्ने भन्ने एउटा ग्रुप पनि नहुनु भनेको त त्यो पनि फेरि हाम्रो फेलियरै हो समाजको जस्तो लाग्छ कि। उहाँलाई बिचबिचमा आएर यति छिटो उहाँहरूलाई तितिर बितिर पारिदिन सके मान्छेहरूले होइन, त्यो एउटा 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 हुन्छ नि भूमिकै भएन कि नागरिक समाज गाइडेन्सको भूमिकै भएन जस्तो लाग्यो कि मलाई।
तपाईँसँग विपासना, ध्यान, साधना, सार्वजनिक व्यक्तित्व, त्यस पछाडि त्यो हरेक वर्ष तपाईँ त्यहाँ जाने प्रसङ्गको अर्को विषयमा अर्को सन्दर्भमा कुराकानी गरौँला। तपाईँलाई यति सुनिसके पछाडि आज हाम्रा दर्शक श्रोताहरूले यो निशा अधिकारी कलाकारमा त चटक देखाउने पनि छन्, एक वाक्य एउटा अनुच्छेद बोल्दा पनि विवादमा आउने, चुनावका प्रचार होस् अथवा अन्तर्वार्तामा त्यस्ता त्यस्ता कलाकारको बिगबिगीमा यतिको सुझबुझ भएको, यतिको आलोचनात्मक चेत भएका पात्र पनि रहेछन् नि, त्यो कसरी जागृत भयो, त्यो कुरा चाहिँ टिकारामजीले किन नसोधिएको भन्नुहुन्छ भनेर सोध्छु।
मलाई मैले अघि नै अलिकति प्रसङ्ग जोडेँ, मलाई साँच्चीकै नै मलाई नेपाल स्वर्गै लाग्छ होइन। जति पनि सोध्छु मैले यो यस्तो यस्तो सुनौलो भूमिमा छौँ हामी भन्ने एउटा त्यो मानसिकताले त्यो विचारले गाइडेड चाहिँ हो म होइन। अनि विपासना अब तपाईँले त्यो भनिदिनु भयो, thank you होइन, अनर्ड तपाईँको कम्प्लिमेन्ट सुनेर। तर निरन्तर रूपमा आफूलाई त्यो कसरी वैचारिक रूपमा पनि आफूलाई जहिले पनि एक्सपान्ड गरिराखौँ भन्ने एउटा खोजी, सिकर, म चाहिँ खोज्ने मान्छे, म सिकर हो कि। अनि त्यो भएको भएर विभिन्न कुराहरू पनि गरेँ र विभिन्न कुरा हरेक अनुभवले मान्छेको वैचारिक क्षमता अथवा सहन क्षमता, सहनशीलता त्यो दायराहरू बढाउँदै पनि लैदिँदो रहेछ होइन। अनि मलाई निरन्तर रूपमा जान्न सिक्न, जान्न सिक्न नै मन लाग्यो, भोग्न नै मन लाग्यो। मलाई तपाईँले जे भने पनि, उहाँहरूले जे भने पनि एउटा कुरा चाहिँ के हो भने म यही समाजकै प्रोडक्ट हो। म सायद 3 वर्ष म बाहिर बसेँ होला बच्चा हुँदाखेरि होइन, र 1-2 वर्ष बाहिर आउने जाने क्रम भयो होला मेरो। तर मलाई हुर्काएको नै नेपालले हो, नेपाली समाजले हो, नेपाली मिडियाले हो, हुर्केकै यही हो, म यहीँकै प्रोडक्ट हो र म यो गर्वका साथ भन्छु कि म बाहिर जाँदाखेरि, जहाँ जाँदाखेरि पनि मान्छेहरूले फोरमहरूमा जाँदाखेरि सडनली माउन्टेनियर भन्यो भने they have an year के सुन्नुहुन्छ कि कुरा, मलाई कस्तो प्राउड फिल हुन्छ कि नेपालमा भएर हिमाल चढ्न पाइयो, हिमालको कुरा गर्दा पुरा विश्वले सुनिरहेछ त्यहाँ अथवा अरू मान्छेहरूले सुनिरहनु भएको छ होइन। यो सबै मलाई then दिएकै नेपालले हो र नेपाली यहाँकै मान्छेहरूले हुन् कि। त्यसैले मलाई कुनै पनि एङ्गलबाट अब म नेपालबाट, म नेपाल भूमि जे छ त्यो लिँदा पनि लिन्न र मान्छेहरूबाट लिँदा पनि म दिने क्रममा हो। अब सबै पाएको कुरा सकाएर रित्तिएर जाने हो कि।
र त्यो दिने क्रममा छु म। त्यसैले म कुनै पनि लेभलको सेक्रिफाइस आरामले समानुपातिक पनि बस्नु सकिन्थ्यो होला, सकिन्थ्यो कि थियो, प्रस्ताव आएको पनि थियो, सकिन्थ्यो।
प्रस्ताव आएकै थियो नि।
तर मैले भने नि म लिन्न, अब म दिन्छु। अनि दिने क्रममा कसरी दिने भन्दाखेरि
तपाईँलाई रविजीको गुटले पनि भनेको थियो, बालेनजीको गुटले पनि भनेको थियो, कुलमानजीको गुटले पनि भनेको थियो।
हजुर मैले अनि ठुलै पार्टीहरूले पनि ल्याटरल एन्ट्रीका कुराहरू पहिल्यैदेखि रिफर्मदेखि थियो कि म यो एकदमै thank you है, फेरि त्यस्तो त्यो ऊ भएर भनेको होइन, तर यही हो अब चाहिने हामीलाई भनेको गतिशील नै हो। मैले एकदमै त्यो भोगेर भोगाइका आधारमा नै निस्केको हो म होइन, यो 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 सोल्युसनमा आएको हो र यो सोल्युसन दीर्घकालीन रूपमा यो बिउलाई जोगाउनु नै छ। म अहिले नै बरु डाङडुङ गरेर लछार पछार गरेर फल टिपेर खाइहाल्छु भन्ने थिएन मलाई, बिउदेखि सुरु गर।
यति सुन्दा काठमाडौं 5 का मतदाताले तपाईँले आफै भन्नुभयो, दुईटा बडा सुन्दर तीन चारवटै बिम्बबाट भन्नुभयो, म यो रण मैदानमा एउटा लडाईँ हारौला तर युद्ध जित्न हिँडेको हुँ।
हजुर
आजको यो 82को चुनाव एउटा लडाईँ होला तर देशको युद्ध जित्नुपर्छ। अर्को अनिकालमा बिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनु, यो यस्तै हुलमुल छ र यति बेला एउटा आशाको बिउ जोगाउनु छ, आलोचना खपेर भए पनि तर आत्मआलोचना गरेर।
हजुर हो हो
अर्को चाहिँ म लिनका लागि होइन, देशलाई दिनका लागि आएको हो। मसँग जति छ त्यो दिनका लागि मात्रै हो।
हो
लिने अवसर त यति बेला सबै पार्टीसँग थियो, तर अरू यी जति पुराना पार्टी छन् त्योसँग त आजित जनता छँदैछन्, त्यस्तै म पनि छु र नयाँमा पनि त्यस्तो किसिमको आश देखिनँ, हाप र झाप मात्रै देखेँ।
हो
त्यस्तो भिडमा मिसिएर मलाई नुहाउनु छैन। गङ्गा नुहाउनका लागि चाहिँ 12 वर्ष कुम्भ मेला नै चाहिँदैन, एउटा सङ्लो शीतल र शान्त समयमा पनि गर्न सकिन्छ। त्यसैले आजका लागि होइन कि आजको यो अवस्था सुध्रिएन भने भोलि थिग्रिएको अवस्थाका लागि चाहिँ हामी विकल्प हौँ।
हो।
यतिभन्दा काठमाडौं 5 का सुन्ने सचेत मतदाताले निशा भनेर उहाँको अनुहार त छैन, चुनाव चिन्ह पनि होला त भन्नु होला नि।
मेरो चुनाव चिन्ह ब्याट्री हो, फुल्ली चार्ज ब्याट्री हो गतिशील लोकतान्त्रिक पार्टीको। यस्तो देखिन्छ होइन, मैले यो लिएरै हिँड्छु जहाँ पनि। सो मतपत्रमा पनि यस्तो देख्छ, यहाँनिर ठ्याक्क दुईटाको सेन्टरमै छ, सेन्टरमा यो छ। अब ब्याट्री लो भइरहेको बेलामा let's recharge the nation अनि दिगो रूपमा।
अन्तिममा कस्तो देख्नुहुन्छ आउने दिन कसरी अगाडि बढ्ला?
आउने दिन म यसमै समर्पित हुनेछु, म यसमै समर्पित हुनेछु।
कम्तीमा 16 वर्ष।
कम्तीमा पनि 16 वर्ष। मैले खासमा सुरुमा भन्दा 10 वर्ष, त्यसपछि ठ्याक्क अब हेर्नु है त, म अब उमेरको कुरा नगर्ने भन्छ, मलाई त्यो खासै केही लाग्दैन। म अहिले 39 भएँ, अब यो असोजमा म 40 हुन्छु। म 50सम्म मेरो त्यो जुन प्राइम आफ्नो सोच्न सक्ने जुन क्षमता छ र सोच्न सक्ने क्षमता हुँदाहुँदै पनि भोगाइको अनुरूप अलिकति गार्जियनसिप पोजिसनमा बस्न सक्ने गरी 50मा चाहिँ अवकाश लिउँ कि त्यसपछि नयाँ यो 10 वर्ष मेरो अभियानमा अरू नयाँ धेरै युवाहरूलाई ग्रुम गर्न सकिन्छ कि, त्यसपछि टक्क लाएर स्थान छोडेर अर्को मेरो सट्टा 5-6 जना नयाँ नेत्रीहरू, अब्बल नेत्रीहरू नेपालले पाए भने म 10 वर्षमा नै 50 वर्षमा बाई भनेर म ट्रेकिङ जान्छु फेरि, होइन भने त्यतिखेरसम्म त सकिन्छ नि त ट्रेकिङ जान पनि, होइन सकिएन, अझै पनि चाहिन्छ भने अझै 6 वर्ष पनि गर्न सकिन्छ। तर तपाईँले भन्नुभयो नि अघि युद्धको कुरा गर्नुभयो, मेरो लागि मैले जति पनि म समर्पित भएर देशको लागि लाग्छु, त्यो समर्पणबाट नयाँ ऊर्जाहरू जन्मिउन् र ती ऊर्जाहरू चाहिँ नम्बरको रूपमा पनि व्यापक रूपमा आउन्। त्यसरी चाहिँ लिडरसिप देश त्यो लिडरसिपको जिम्मा लगाएर चाहिँ जान पाऊँ भन्ने ठुलो इच्छा र रहर चाहिँ छ।
हस्, समय र संवादका लागि धन्यवाद।
धन्यवाद, thank you.
र तपाईँको यो उपस्थिति दुर्लभ उम्मेद्वारलाई मात्रै अनुमोदन भन्ने गर्छु।
हजुर,
आजको लडाईँ हारिएला अथवा जितिएला, तर यो भविष्यको युद्ध जित्नुहोस्।
हस्, धन्यवाद, thank you.
शुभकामना। हामीसँग हुनुहुन्थ्यो गतिशील लोकतान्त्रिक पार्टीको काठमाडौँ क्षेत्र नम्बर 5 की प्रत्याशी, जसले ब्याट्री चुनाव चिन्ह लिएर उठ्नुभएको छ। देशभरि 3 जना मात्रै प्रत्याशी हुनुहुन्छ, पवन थापाजी सुर्खेत 2बाट र उमेश सिंह सर्लाही 2बाट। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।